टेम्पो कहाँबाट आयो, कस्तो खालको टेम्पो यो? अगाडिपट्टि ब्यानर पनि देख्न सक्छौँ।
के अरे यो के हो यो त भन्नु त के हो?
यो चाहिँ यस्तो हाम्रो राष्ट्रिय आविष्कार केन्द्र र हाम्रो धरान आविष्कार केन्द्र एउटा चाहिँ सहकार्य। अस्ति तपाईँलाई मैले यो
पुऱ्याउँछ भन्ने चाहिँ मेरो एक्सपेक्टेसन चाहिँ छ। तर अब यसलाई प्यारामिटर टेस्ट अन the रोडमा चाहिँ हामीले अझै पनि टेस्ट गरेर अब नेपाल
आविष्कार केन्द्र किन सञ्चालन गर्नुपर्ने, धरानमा किन खोल्नु परेको होइन? महावीर पुनको छ त छँदैछ त भन्दाखेरि चाहिँ विकास सबै ठाउँमा हुनु पर्यो। अब धरानमा छ, अब यसरी नै अरू ठाउँमा पनि होस् होइन, हरेक पालिकामा होस् आविष्कार केन्द्र, म त्यो चाहन्छु।
गियर छ अरे होइन यसको चाहिँ?
गियर छ, गियर सबै हो।
गियर।
ए यो के वास्तवमा भन्ने हो भने नि नेपालमा अहिले मेयर साहबले भने नि कानुन कानुन कुराहरू यो बडा अचम्म
सम्पूर्ण दर्शक महानुभावहरू धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी यो क्रेन्टीमा छौँ। एउटा टेम्पो आइराखेको छ। यो टेम्पो कहाँबाट आयो, कस्तो खालको टेम्पो यो? अगाडिपट्टि ब्यानर पनि देख्न सक्छौँ र यो समिर तामाङज्यूले चाहिँ चलाएर यति बेला यो टेम्पो चाहिँ आउँदै हुनुहुन्छ यहाँ।
चिज आयो नि यहाँनिर खतरा।
ल, यो अगाडिपट्टि ब्यानर हामी देख्दैछौँ, यो विशेष गरेर राष्ट्रिय आविष्कार केन्द्र धरान तथा धरान आविष्कार केन्द्र।
इलेक्ट्रिकमा चाहिँ हामीले कन्भर्जन गरेको यो पहिलोचोटि यो धरानको चाहिँ हाम्रो धरान आविष्कार केन्द्र हामीलाई थाहै छ होइन। र हाम्रो स्थानीय सरकार मेयर साहबसँग मैले भनेर यताउति गरेर अब हाम्रो चाहिँ यस्तो यो निर्माण हुँदैछ भनिसकेपछि चाहिँ अनि हाम्रो यहाँ विशेष हाम्रो चाहिँ नि प्राविधिक राष्ट्रिय आविष्कार केन्द्रमा लामो समयसम्म काम गरेर अनुभव बटुल्नु भएको हाम्रो पूर्ण लिम्बू हाङसराङ सर हुनुहुन्छ होइन। र उहाँले चाहिँ विशेष गरेर यो यसमा चाहिँ प्राविधिक उहाँले गर्नुभएको छ। अनि यसको विशेष सहयोग हाम्रो स्वतन्त्र नागरिक समाज को तर्फबाट र मेरो अध्यक्षताको हिसाबले मैले होइन यो अटो सटो यताउति ट्याक्कसँगले उपलब्ध गराएर यसलाई एउटा अब मोडल तयारी गरिसकेका छौँ।
ए
अब यसको टेस्ट ड्राइभ पनि हुन्छ। अब एकचोटि यो हामी माथि बुढा सुब्बातिर माथि पनि जान्छौँ, तपाईँहरूले नि एकचोटि गएर हेर्नुहोस् के छ यसको होइन, कस्तो छ यो पनि हेर्नु पऱ्यो नि त। यसको सक्सेस कस्तो हुन्छ के हुन्छ त्यो पनि विचार गर्नुपर्छ भन्ने एउटा हिसाबले यो गरेको छ।
भने प्लेनमा चाहिँ मजाले नै गुड्छ होइन?
यो चाहिँ फेरि माथि पनि यो जान्छ कि भन्ने हो, जान्छ भनेर नै बनाएको छ उहाँहरूले चाहिँ होइन।
हजुर।
यो पहाडमा पनि कुद्छ भन्ने हिसाबले हो। अनि यहाँ मेयर साहबलाई चाहिँ देखाउनु ल्याएका
ए यो टेम्पो चाहिँ तपाईँकै हो?
हो।
यो
मेयर साहबलाई
कति दिन लाग्यो यो?
यो यस्तो छ। अब यो चाहिँ पहिलो हो होइन। उहाँले अब तपाईँको यसलाई 5-10 दिन लगभग लगाएर गर्नुभएको छ। अब चाहिँ उहाँको अनुभवले चाहिँ के भन्दैछन् भन्दा लगभग 2 दिनभित्रमा एउटा इन्जिनलाई, पेट्रोलबाट चल्ने इन्जिनलाई होइन चाहिँ तपाईँको विद्युतीयमा कन्भर्ट गर्नु लगभग 2 दिनभित्रमा म राम्रो तरिकाले होइन अध्ययन अनुसन्धान गरेर मजाले ठाउँ र राम्रो तरिकाले पाएँ भने लगभग 2 दिनभित्रमा चाहिँ कन्भर्जन गर्न सकिन्छ भन्ने कुरा आएको छ।
यो पहिले पेट्रोलबाट चल्थ्यो, अब चाहिँ इलेक्ट्रिक भनिसके पछाडि चार्जिङ सिस्टम हो, बिजुलीले चार्ज गर्ने चलाउने।
हो, चार्जिङबाट चल्छ हो। यसको फेरि गियर सिस्टमहरू छ क्या यसको, अलिक प्राविधिकले अहिले भन्नुहुन्छ तपाईँहरूलाई यो विषयमा चाहिँ छ।
हजुर।
मेयर साहबले
हुन्छ। दर्शक महानुभाव, यति बेला हामी यो एउटा टेम्पो आइराखेको छ जुन चाहिँ राष्ट्रिय आविष्कार केन्द्र तथा धरान आविष्कार केन्द्रको सहकार्यमा पेट्रोलियम टेम्पोलाई चाहिँ विद्युतीय टेम्पोमा रूपान्तरण भनेको छ। यो चाहिँ पहिला चाहिँ पेट्रोलले चल्थ्यो, यो चाहिँ विशेष गरेर अहिले चाहिँ विद्युतले चाहिँ नै चलाउने यो कन्भर्ट गरिएको छ। दर्शक महानुभाव,
यो के के कस्तो भने राष्ट्रिय आविष्कार केन्द्र
यस्तो गरौँ, यता फर्काइदिउँ कि हो
यहाँ राख्दा पनि भयो।
टेम्पोलाई विद्युतीय टेम्पोमा रूपान्तरण गरिएको।
ल, अलिकति यहाँ अप्ठ्यारो भइराखेको छ होइन। र मेयर साहबलाई चाहिँ नि साइकल पनि हो यो?
साइकल पनि हो है, हो, त्यो बिजुली चल्ने
ए हे ए इलेक्ट्रिक साइकल।
साइकल त अरू बेला पनि देखेकै थियौँ होइन।
यो चाहिँ हामीले बनाएको होइन, यो चाहिँ अरू कुनै कम्पनीले बनाएको, हामीले चाहिँ प्रयोग गरेको यिनीहरू।
यो त थियो नि बजारमा।
ल, दर्शक महानुभाव, यति बेला यो
यो चाहिँ तपाईँले नै होइन त?
हजुर, प्राविधिक हजुर।
प्राविधिक तपाईँ पूर्ण
पूर्ण हाङसराङ,
पूर्ण लिम्बू हाङसरमा उहाँ हुनुहुन्छ।
ओहो, यति बेला यो
उहाँ राष्ट्रिय आविष्कार केन्द्रमा प्राविधिक हुनुहुन्छ।
योभन्दा अगाडि विद्युतमा त्यो बुझाइदिनु
यो चाहिँ ग्यासबाट
तर होइन इलेक्ट्रिक नै विद्युतीय।
इलेक्ट्रिकै छ। ए
तपाईँहरूलाई
त्यो त अगाडिबाट चाहिँ हुन्छ क्या,
हो।
यसो यसो घुमाउँछु नि त
आउनु म
दर्शक महानुभाव, यति बेला मेयर साहबलाई देखाउनको लागि यति बेला उहाँहरूले यो टेम्पो ल्याइ पुर्याउनु भएको छ यहाँ।
होइन, भइहाल्छ।
केन्द्र
ओहो, अहिले यति बेला यो पेट्रोलले चल्ने टेम्पोलाई चाहिँ नि
सहकार्यमा
इलेक्ट्रिकबाट चल्ने बनाइएको छ।
केन्द्रको ठाउँहरूमा बनाएको
ल ल, के अरे यो के हो यो? ल भन त के हो?
यो चाहिँ यस्तो हाम्रो राष्ट्रिय आविष्कार केन्द्र र हाम्रो धरान आविष्कार केन्द्र एउटा चाहिँ सहकार्य अस्ति तपाईँलाई मैले यो एउटा बनाइँदैछ भनेर भनेको थिएँ नि, यो चाहिँ अहिले पुरा भएको छ।
ए अच्छा, ल
अब यसको ट्रायलहरू लगभग अब मोटामोटी सक्सेस भइसकेको छ सबै कुराहरू। अब यसले माथि भेटार यो पञ्चकन्या डाँडातिर सबैतिर कुद्ने हिसाबले यो इलेक्ट्रिक बनाइयो क्या।
ए
यो चाहिँ तपाईँको पुरानो टेम्पो हो, विद्युतीयकरण गरियो यसलाई।
ल
यो कुरा चाहिँ यहाँ अब अहिले पुरा भएको छ।
ल, यो देखाउँ, तपाईँको देखाउँ।
हाम्रो प्राविधिक
ल आउनु न ओम सर, यहाँ आउनु, यहाँ आउनु।
आउनुहोस्,
ए यहाँ आउनु न।
तपाईँले यता आउनु, लिम्बू सर हुनुहुन्छ प्राविधिक,
मास्क खोलिदिनु न,
मास्क चाहिँ खोलिदिनु न।
राष्ट्रिय आविष्कार केन्द्रमा लामो समय उहाँले अनुसन्धान गर्नुभयो, उहाँ आउनु भएको छ।
गरिराख्नु भएको छ।
अनि अब यहाँ धरानमा अहिले उहाँ चाहिँ अब धरान निवासी भएकोले गर्दाखेरि यो अहिले एकदम सक्सेस तरिकाले उहाँले यो सक्नु भएको छ।
तपाईँले पनि चेहरा उहाँले खोल्नु भयो।
यो कुरा चाहिँ अहिले बनाएर यो पहिलोचोटि होइन त, यो पहिलोचोटि यसरी टेम्पोलाई चाहिँ यो बनाइदिएको।
हजुर, टेम्पोलाई यस्तो गरियो। यसको बारेमा अलिकति अब यता उहाँबाट पनि सुनौँ, तपाईँबाट सुनौँ, तपाईँले पनि भनौँ न ल।
प्राविधिकबाट तपाईँको मास्क चाहिँ
हजुर, यो चाहिँ धरानमा पहिलोपटक पेट्रोलियम टेम्पोलाई चाहिँ विद्युतीयमा रूपान्तरण गरिएको छ,
मास्क।
ठिक छ। अनि अब यसको चाहिँ खास अब अहिलेको यो पेट्रोलियम चिज पेट्रोलको दाम एकदमै महँगो भएकोले गर्दाखेरि हामीले विद्युतीयमा जाँदाखेरि चाहिँ सस्तो र हामीलाई फाइदा हुने कुरा भएकोले गर्दा यसमा अनुसन्धान गर्दा गर्दा यो चाहिँ एउटा सफल रूपान्तरण गरिएको छ। यसमा अब उकालो चढाइको परीक्षणहरू पनि भइरहेको छ र उकालो जति पेट्रोलको इन्जिन हुँदाखेरि जहाँसम्म उकालो चढ्थ्यो त्यो त्यतिको उकालो चाहिँ अहिले हामीले यो विद्युतीयमा रूपान्तरण गर्दाखेरि पनि चढ्छ, यसको क्षमता त्यतिसम्मको चाहिँ छ। अब यसको रेन्जको विषयमा चाहिँ हामीले 200 किलोमिटर वान सिङ्गल चार्जले चाहिँ पुऱ्याउँछ भन्ने चाहिँ मेरो एक्सपेक्टेसन चाहिँ छ। तर अब यसलाई प्यारामिटर टेस्ट अन्त रोडमा चाहिँ हामीले अझै पनि टेस्ट गरेर अब नेपालको हाम्रो बाटो माटो सुहाउँदो खालको चाहिँ अब विभिन्न अफ रोड छ, उकालो ओह्रालो छ, यसलाई अझै चाहिँ अब परीक्षण गरिँदैछ। त्यसको लागि चाहिँ रेन्जको लागि चाहिँ अब उकालोको लागि चाहिँ एकदमै राम्रो छ। जुन चाहिँ तपाईँको उहाँले पनि ट्राई गरिसक्नु भएको छ, जुन चाहिँ होइन हाम्रो 4-3 गियरमा पनि हामीले चाहिँ फुस्रे उकालो माथि चढाइराखेको छौँ।
माथि बेस क्याम्प माथिसम्म चढिरहेको छ।
जुन चाहिँ इन्जिन हुँदाखेरि चाहिँ हामीले 1 र 2मा हिँड्नुपर्ने हुन्छ। त्यस्तो छ।
यो तपाईँले के चिजलाई त्यस परिवर्तन गरिदिनु भयो यसको?
मात्रै हाम्रो पेट्रोल लाउने ठाउँमा हाम्रो इलेक्ट्रिक ब्याट्री छ, त्यसमा त्यसले चाहिँ इलेक्ट्रिक चार्ज खाने भयो, अर्कोले पेट्रोल त्यो ट्याङ्कीको ठाउँमा ब्याट्री राखियो।
त्यो खोलेर पनि देखाउँ न।
र फाइदा भनेको चाहिँ अहिले अब यो इभीमा इलेक्ट्रिक अब विद्युतीयमा जाँदाखेरि तपाईँहरूले देखिराख्नु भएको छ यहाँको सिटी रिक्साहरू सँगसँगै अब यहाँ अब दिनमा अब अरबौँको तेलहरू भित्रिन्छ है।
यसको फाइदा भनेको चाहिँ
अब यो कुराहरू त अब धेरै अब तपाईँ हामीले अब जाने बुझेकै होला होइन, नर्मली फाइदा त्यस्तो छ।
साउन्ड पल्युसन पनि नहुने होइन, sound pollution नहुने।
sound pollution eco friendly भयो। अर्को कुरा सबैभन्दा ठुलो ऊर्जा भनेको हाम्रो देश है, हामी आफैले उपभोग गर्न नसकेको होइन। यो कुराहरूमा चाहिँ अब सरकारले समेत अब यसमा अब म धेरै माथि चाहिँ नबोलौँ होला होइन, यो सबै हामीलाई देखिरहेको छ। कुलमान घिसिङ जस्तो हाम्रो होइन एउटा चाहिँ महान अब देशलाई उज्यालो दिएर चाहिँ अहिलेसम्म चाहिँ अब हामीलाई यो ठाउँमा ल्याइराख्नु भएको छ। यो सबै ऊर्जा होइन, अब यो यति ऊर्जा छ हाम्रो देशमा। हामी कुनै पनि युवाहरूले हामीले बुझेर यो देशमा हामीले हाम्रो ऊर्जा हामी आफैले उपभोग गऱ्यौँ भने युवा शक्तिहरू जति पनि अहिले खाडी मुलुकमा गएको छन् उनीहरू किन उनीहरू चाहिँ हामी त्यहाँ जानु पर्यो भन्दा त्यहाँ ऊर्जा के हो भन्दा पेट्रोलियम पदार्थहरू है, हाम्रो देशमा पनि छ नि त इलेक्ट्रिक एनर्जी। अनि यो चाहिँ हामीले सकेसम्म चाहिँ हामी आफैले उपभोग गरौँ यसलाई, यो प्रति चाहिँ त्यहाँ सकेसम्म हामी आफै एउटा चाहिँ यो एनर्जीलाई चाहिँ हामीले चाहिँ खपत गऱ्यौँ, यसलाई चाहिँ उपभोग गऱ्यौँ भने हामी आफै पनि धनी हुन सकिन्छ। र त्यो खाडी मुलुकमा जति पनि गएका जति हाम्रा युवा दाजुभाइहरू छन् होइन, उहाँहरूले पनि यो कुराहरूलाई चाहिँ यसो अनुसन्धानको लागि चाहिँ बुझेर कोही अनुसन्धानको लागि चाहिँ लागिरहनु हुने पनि छन्, धेरै छन् हाम्रो युवा हाम्रो दाजुभाइहरू त है विदेशीको। यी कुराहरूलाई पनि एनालाइसिस गरेर चाहिँ के छ के हुँदैछ भन्ने कुराहरू पनि सन्देश जाओस् भन्न चाहन्छु।
भनेपछि धरान आविष्कार केन्द्र पनि अब सुरुवात भइसक्यो,
अब यो सुरुवात औपचारिक रूपमा चाहिँ भइसकेको छैन।
तर काम सुरु भयो।
यो चाहिँ
यसको पार्ट्स अफ भन्छ नि अनुसन्धानको कुराहरू
हजुर हजुर
त्यो पाटोमा चाहिँ हामी चाहिँ लागिराखेकै छौँ
यो चाहिँ सुरु भइसक्यो। जस्तो मेयर साहबले त्यो गो कार्डहरूदेखि लिएर जुन कुराहरू छ नि, अब त्यो पूर्ण रूपमा चाहिँ अब हाम्रो एक प्रकारले प्राविधिकहरू, खोज अनुसन्धानकर्ताहरू होइन, तपाईँको प्रतिभा भएका युवाहरूले चाहिँ अब यो स्थानबाट चाहिँ धेरै कुराहरू गर्न सक्छ।
इत्यादि कुराहरू।
अहिले जस्तो अहिले हामीले सानो कुरा गरिरहेको छौँ, भोलि गएर धेरै कुराहरू हुनसक्छ। त्यस कारणले गर्दाखेरि मैले यो सुरुमा पनि मैले भनेको थिएँ मेयर साहबले यस्तो यस्तो हामी काम गर्दैछौँ भनेपछि अनि उहाँले ल ठिक छ एकदम राम्रो गर्नुपर्छ भनेर उहाँले हौसला दिइरहेपछि उहाँहरूलाई पनि धेरै हौसला पनि भयो। अब काम गर्नलाई त्यही त हो होइन, हामीले दिन सक्ने त अब धेरै कुरा छैन, हौसला दिन सक्ने एउटा राम्रो कुरा प्रेरणाको स्रोत पनि बन्नुभयो। अब महावीर पुन दाईलाई पनि हामीले खबर गरेका छौँ अनि सबै कुराहरू उहाँहरू प्राविधिक मान्छेहरूले त त्यो कुराहरू भएका छन्। अब हुन्छ मेयर साहबलाई
चाहिँ त्यो सिटी टेम्पोभन्दा यो धेरै सेफ्टी टेम्पो छ क्या। सेफ्टी चाहिँ यो त बनिआएको हो नि त, उता एउटा बनेर आएको हुनाले यो त्यतिकै खेर गइराखेको टेम्पोलाई चाहिँ हामी अब महावीर पुन दाइले भनेर मेयर सरले एउटा केही गरौँ भन्दाखेरि किन ननिकाल्ने, किन नबनाउने होइन, अलिक शब्द मिलेन।
किन नबनाउने?
तर मैले देखिरहेको जब यो फालिरहेको थियो भने यसलाई बनाउँदाखेरि त्योभन्दा चाहिँ धेरै बलियो हुन्छ, यो सेफ्टी छ क्या। यसमा चाहिँ सेफ्टी छैन उ त्यो, अब यसमा चाहिँ धेरै सेफ्टी छ। तैँले अहिले उहाँले पनि भन्नु अलिक गियर पनि लाग्यो मलाई, गियरमा चाहिँ उहाँ र मेरो अलिकति हाम्रो कुरा भइरहेछ, अलिकति ताने जस्तो भइरहेछ क्या। अब यो अलिक हेर्नै पर्ने छ,
केही सुधार गर्नुपर्ने छ।
गियरले उकालो
अब माथि जाँदाखेरि अलिक ट्राई गर्नुपर्छ, अहिले नै भन्नु त सकिँदैन होइन, यो टेक्निकल कुरो हो। उहाँले चाहिँ अलिकति तान भनेको छ, अलिक तान चाहिँ भएको छ। मैले यति नै हो मैले जानेको।
ल अब मैले तपाईँलाई धन्यवाद दिनु पर्यो। ल धन्यवाद दिनुपर्ने कुरा केही पनि छैन, काम जे गर्नुपर्ने त्यो गर्नु भएको छ सबैले।
होइन, त्यस्तो धन्यवाद
यतामा चाहिँ मैले भन्नुपर्ने के छ भने अब यो हामीले थुप्रै कामहरू गर्छौँ, गर्नुपर्छ र थुप्रै छ हाम्रो कामहरू। अब हाम्रो विचार बुझ्ने हो भने त यो त के छ के छ, तर अब अरूले खालि त्यो टिकटक र के जति मात्रै हेर्दाखेरि ठिक हुन्छ। अनि म यस्तो, म त यो पार्टीको, मैले यसको किन सुन्ने भन्छ होइन, हुन्छ कि भित्र सुन्ने हो भने त के छ के छ। अब यो आविष्कार केन्द्र किन सञ्चालन गर्नुपर्ने, धरानमा किन खोल्नु परेको होइन? महावीर पुनको छ त छँदैछ त भन्दाखेरि चाहिँ विकास सबै ठाउँमा हुनु पर्यो। अब धरानमा छ, अब यसरी नै अरू ठाउँमा पनि होस् होइन, हरेक पालिकामा होस् आविष्कार केन्द्र। म त्यो चाहन्छु, हामी त्यो चाहन्छौँ है। हाम्रो महावीर पुन सर पनि काठमाडौँमा मात्रै होस् भन्ने चाहनुहुन्न पक्कै पनि होइन। हामी चाहन्छौँ सबैतिर उत्पादन होस्, सबै मान्छे बिजी होस्, रोजगार होस्, बेरोजगार नहोस्, सबैले उत्पादन गरिरहोस् भन्ने हाम्रो चाहना हो। अब यसरी यो चाहिँ नि मोडिफाई गरेको भनेर भन्छ यसलाई भन्न चाहिँ होइन। अहिलेको कानुन, मौजुदा कानुनले चाहिँ फेरि यो गैर कानुनी काम हो भन्छ है,
गैर कानुनी हो।
हो त्यो चाहिँ हो।
त्यसलाई चिर्नु छ है, त्यसलाई चिर्नु छ।
त्यो कुरा छ मुख्य।
अब हाम्रो बेसार फ्याक्ट्री खोल्दा मुद्दा लगायो एउटा नम्बरमा, त्यो खराब हो। मुद्दा लगाएर निरुत्साहित गर्यो, जबरजस्ती खोल्यौँ हामीले, जे पर्छ पर्छ खोल्यौँ। अहिले सञ्चालन गर्ने बेलामा नगर्नु गर्ने के गर्ने के होइन, ए
नगर्नु भन्छ।
घर तलतिर नगर्नु यस्तो होइन। यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यो अहिलेको मौजुदा कानुनले चाहिँ व्यापारी व्यवसायीलाई पोसाउने अब हुन त अनर्थ लाग्ला, ठ्याक्कै चाहिँ नि के हो त भन्दाखेरि विदेशीहरूलाई विशेष गरी चाहिँ पोसाउँछ होइन। हामी सधैँ ज्यालादारी गर्नको लागि विदेश गइराख्नु परोस् होइन, अनि उताबाट भात खाने पैसा लिएर आओस्, अनि एक दुई दिन बसोस्, पैसा सकेपछि फेरि उतै गइहाल्यो होइन।
त्यहीँ गइरहेको।
पुस्तौँ पुस्ता त्यस्तै गरिराखोस्, बाजेले पनि त्यस्तै गर्यो, बाउले पनि त्यस्तै गर्यो, अब छोराले पनि त्यस्तै गरोस् भन्ने खालको जुन सोच विचार छ, यो कानुनमै हामीले परिवर्तन ल्याउनु जरुरी छ। अब यो कानुनमा परिवर्तन किन आउँदैन त भन्दाखेरि चाहिँ अब त्यो कानुन परिवर्तन गर्ने ठाउँमा हामी जस्तो मान्छेलाई पुर्याउनु पनि पर्छ नेपाली जनताले, म त्यो पनि भन्न चाहन्छु होइन।
अवश्य अवश्य
म सडकमा खोर्सानी रोपिन्छु, त्यहाँ इस्कुस रोपेको छु, अब त्यो इस्कुस फलेपछि उता यो बाह्रै बार उता लान्छु, रुखमा चढाइदिन्छु, जो जसले खान्छ खाओस्, मतलब छैन मलाई, मैले उत्पादन गर्नुपर्छ, यति मैले भन्छु। अब उत्पादन गरिसकेपछि होइन, अब कृषिको उत्पादन गरिसकेपछि, उद्योग धन्दा सञ्चालन गरिसकेपछि, यस्ता चाहिँ नि अब इलेक्ट्रोनिक्सदेखि लिएर हरेक कुराहरूमा हामी गरिसकेपछि बल्ल परिवर्तन आउँछ। यो मेरो भिजन, हाम्रो भिजन होइन, महावीर पुन सरको भिजन, मेरो भिजन, हामी सबैको भिजन भनौँ लाई चाहिँ अब व्यापक रूपमा फैलाउनुपर्छ र त्यसका लागि अब सङ्घर्ष गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने दिनहरू पनि आउँछ। भोलि यसरी गरिसकेपछि यो चाहिँ नचला भनेर प्रहरीले त पक्रेला होइन।
अवश्य अवश्य।
अब पुरा तपाईँको चाहिँ नि अब आन्दोलन पनि गर्नुपर्छ आवश्यक पऱ्यो भने होइन।
बेसार फेरि
हुन त आन्दोलन गर्ने मान्छे त म होइन, तैपनि अब उत्पादनको लागि, देश विकासको लागि होइन, अब एकछिन न त्यही कुराको लागि पनि अब धेरै कुराहरू हामीलाई चाहिँ नि अब छेकबार छ नि त यत्तिकै, त्यो छेकबार गर्न कुरा हामी खेल्दै लानुपर्छ, त्यो भन्न चाहन्छु।
आफ्नो हक हितको लागि, देश विकासको लागि।
र यस्तो खालको कामहरू गरौँ। अब म त भन्छु यो टेम्पू नै सबै यहीँको होस् भन्छ। अब अहिले हाम्रो ब्याट्री उत्पादन हुँदैन होइन, फलामको चोइटा पनि हाम्रो छैन। पहिला हाम्रो बाजेको पालामा माथि मेरो गाउँ माथितिर झाउ खाने भन्थ्यो, त्यहाँ चाहिँ फलाम निकाल्नुहुन्थ्यो। मेरो बाजे बराजुको पालामा फलाम निकाल्थ्यो, अहिले फलामको छेस्का सबै किन्नुपर्छ है। अब एउटा फलामको छेस्का उत्पादन हाम्रो देशमा छैन होइन। अब देख्छौँ हामी त्यो के भन्छ अरे, त्यहाँ पाइप त अस्ति बनायौँ, यहीँ बनायो भन्छ, त्यसको र मेटेरियल चाहिँ इन्डियामा। र मटेरियल आएको छैन भनेर एक हप्ता हाम्रो पाइप पनि पुगेन नि, अलिकति पेमेन्ट पनि खाँचो थियो।
किन जानु
त्यस्तो भन्नुको मतलब र मटेरियल उत्पादनमा जानुपर्छ, र मटेरियललाई प्रशोधन गरेर उत्पादनमा जानुपर्छ, औद्योगिकरणमा जानुपर्छ देश। अब हाम्रो खोइ त छैन नि, त्यो त ब्याट्री बनाउनु सक्दैन होइन, त्यो ब्याट्रीले प्रयोग मात्रै नगरे हो हामीले, ब्याट्री चाहिँ उत्पादन गर्नु पऱ्यो नि त, ठ्याक्क निकाल्नु पऱ्यो क्या, ब्याट्री फलाउनु पऱ्यो, खोर्सानी फलाएको त्यो तहमा त झन् साह्रो अब कहिले पुग्ने पुग्ने है। त्यसले गर्दाखेरि अब त्यो तहमा पनि जानुपर्छ। त्यसको लागि चाहिँ राष्ट्रिय कानुन परिवर्तन गर्नुपर्छ र त्यो राष्ट्रिय कानुन परिवर्तन गर्ने ठाउँमा हामी जस्तो मान्छेलाई चाहिँ जनताले पुऱ्याइदिनुपर्छ। हामी गर्छौँ, म चाहिँ गर्छु, अन्त अरूले चाहिँ गर्दै गर्दैन, त्यो चिज हो। र देश विकासका लागि हामी दिनरात खटिराखेका छौँ, सोचिराखेका छौँ। सबैजनाले अब यो कुरालाई चाहिँ नि गरौँ र यसरी चाहिँ नि अब यो गर्दाखेरि चाहिँ यसमा ध्वनि आउँदैन, प्रदूषण हुँदैन, धुवा निस्किँदैन होइन। अर्को कुरा पेट्रोल आयात गर्नुपर्ने, फेरि त्यो निगम डुब्छ भन्ने पनि फेरि षड्यन्त्र हो। हा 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 गर्नुपर्छ, के के खै इन्भर्टर बेच्नको लागि होला निकाल्यो भन्छ कसलाई है, त्यो खालको कुराहरू छ। अब यो धेरै छ कुराहरू, नगरौँ, धेरै नगरौँ होइन, यति भनौँ। यो राम्रो कामको सुरुवात भएको छ र राष्ट्रिय आविष्कार केन्द्र र धरान आविष्कार केन्द्र, धरानमा पनि हामीले एउटा आविष्कार केन्द्र निर्माण गरेका छौँ होइन। यो दुईटा यस्तो भएर जान्छ होइन, यस्तो भएर जान्छ। अब हाम्रो महावीर पुन सर, हाम्रो उहाँ भनेको साइन्टिस्ट हो, म भनेको पोलिटिसियन हो होइन। हामी फरक छौँ तर हाम्रो उद्देश्य एउटै छ। उहाँको पनि देश बनाउनु छ, मेरो पनि देश बनाउनु होइन। म पनि देश बनाउनु नै आएको हो, नत्र यहाँ तपाईँहरूसँग यो किन भनिरहेको थिएँ, उता अघि सफा गरेर आएँ नाला किन गरिरहेको। त्यसले गर्दाखेरि देश बनाउने उद्देश्य एउटै छ। हामी फिल्ड फरकमा छौँ, कोही व्यापारी होला, कोही व्यवसायी होला, सबैको उद्देश्य चाहिँ यो देश बनाउने हुनुपर्छ भन्ने मलाई लाग्छ र त्यसमा हामी कोसिस गरिरहेका छौँ। र हाम्रो सरलाई धन्यवाद छ, समीरजीलाई धन्यवाद, प्रशान्त झाजी, हाम्रो चाहिँ यता ओम सर, उहाँ तपाईँलाई पनि धन्यवाद, यता दुई चारजना हुनुहुन्छ होइन बिहाइन्ड the camera, तपाईँहरूलाई पनि धन्यवाद। र यो टेम्पूको चाहिँ नि होइन अब चर्चा हुने भयो, टेम्पूको चर्चा हुने। टेम्पूलाई पनि धन्यवाद त भन्नु नमिलेको होइन, नत्र दिन्थेँ मैले। ल त्यति भनौँ है, thank you so much. ल त्यहाँनिर ऊ गरौँ त, के अरे ऊ त्यसको ब्यानरको फोटो।
ल एउटा फोटो खिच्नु होला सर। यो हामीले विकासको आधारशिलालाई प्रकृति, संस्कृति र प्रविधि होइन, हाम्रो मेयर साहबको नारा, हाम्रो महावीर पुन दाइले यो सुन्दाखेरि अचम्मै पनि हुनुभयो। मैले अलिकति यो कुरा भन्नैपर्छ, वास्तवमा नेता र बुझ्ने मान्छे भाइ, म त्यही भएर बुढाबुढाहरूसँग खासै म सुन्दिनँ कुरा भन्छ नि त होइन, किन बस्दैन भन्दा जति बुझाए पनि बुझ्ने होइन उनीहरूले, तर युवाहरूले चाहिँ एकदम बुझ्छ। अब धरानको हाम्रो घरका भाइले भन्नुहुन्छ क्या, दाइले एकदम यो कुरालाई बुझेको देख्दा मलाई चाहिँ यति खुसी लागेको छ भन्नुहुन्छ। अनि यो कुराको स्लोगन नै यो विकासको आधारशिलालाई मध्यनजर गरेर प्रविधिको एउटा यो सानो नमुना हो, यो कुरा चाहिँ देखाउनु खोजेको छ। फोटो मेरो साथ फोटो एउटा
यहाँ फोटो खिचौँ एउटा। ल
ल सम्पूर्ण दर्शकवृन्द, यो पहिलो यो परीक्षणको चरणमा यति बेला यो पेट्रोलको चाहिँ नि भएमा चल्ने यो टेम्पो छ, यसलाई चाहिँ विद्युतमा चाहिँ कन्भर्ट गरेर चाहिँ यति बेला विद्युतबाट चाहिँ चलाउने काम यति बेला राष्ट्रिय आविष्कार केन्द्र त्यसै गरी धरान आविष्कार केन्द्रले चाहिँ नि यसलाई गरेको छ। र विशेष गरेर मेयर साहब यहाँ हामी फोटो पनि देख्दैछौँ भने महावीर पुनज्यूको पनि फोटो देख्दैछौँ र तल लेखिएको छ विशेष सहयोग भनेको राष्ट्रिय आविष्कार केन्द्र प्राविधिक तथा खोज अनुसन्धान पूर्ण लिम्बू हाङसराङ उहाँले गर्नुभएको रहेछ यो दर्शक महानुभाव।
ल अब म लागेँ है। ल तपाईँहरू पनि जानुहुन्छ।
र त्यसै गरी विशेष सहकार्य भनेको चाहिँ स्वतन्त्र नागरिक समाज धरानले गरेको रहेछ, जो चाहिँ अध्यक्ष समिर तामाङ।
विशेष चाहिँ यो के छ भने यो अब रहिरहेको टेम्पो थियो नि हाम्रो, कति
त्यसै गरी विशेष सहयोग स्थानीय सरकार धरान उपमहानगरपालिकाको पनि चाहिँ यसमा चाहिँ नि
बनिरहेको थियो, योभन्दा अरू पनि छ, 25-30 वर्षभन्दा पुरानो सबै हाम्रो अब नगरपालिकासँग हाम्रो यो उहाँले दिनुभयो, त्यो सबै बन्ने भयो, धरानले पाउने भयो क्या, यो पहिलो ताली हुने भयो।
रहेको छ।
अरू मलाई सबैभन्दा राम्रो चाहिँ यसको सेफ्टी, सेफ्टी।
टेस्ट ड्राइभ जाउँ है, टेस्ट ड्राइभ। ओके त्यो पनि हेर्नुहोस्,
चलाउनु तपाईँको। र दर्शक महानुभाव, यो ब्याट्री चाहिँ कहाँ राखिएको छ, यसलाई चाहिँ नि तपाईँको
ल ल ल राम्रो
यहाँ बादल ब्याट्री हेर्दैछौँ। यो विशेष गरेर ब्याट्री कसरी सेट गरिएको छ
देखाउनु यहाँ देखाउनु पऱ्यो नि त।
ब्याट्री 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 खोल्ने हो।
म त्यतै बस्छु। ए हे ल,
यो यसको हेड छ नि, गियरको हेड चाहिँ हामीले चेन्ज गरेका छैनौँ है। यो गियर लगाउँदा
यो गियर चाहिँ तल खिच्नु चाहिँ गियर चाहिँ पुरानै हो,
उकालोतिर जानलाई सजिलो हुन्छ क्या। जस्तै एक गियर दुई गियर लगायो एउटै एक गियरमा जस्तै सफारीहरू चढ्न सक्दैन नि उकालोमा, कारण किन छ भन्दाखेरि त्यसको चाहिँ गियर नहुँदो रहेछ। त्यो भएपछि यसको चाहिँ सजिलो हुन्छ। यो चाहिँ तपाईँको गियर एक गियर लगायो भने यस्तो ठाडो उकालो पनि चढिहाल्छ क्या।
यसैको हो यो गियर।
यसकै हो, यसकै यो टेम्पो पुरानो टेम्पोको त्यसलाई चाहिँ युटिलाइज
पुरानै टेम्पो हो। यो सिटीभन्दा यसमा चाहिँ
ए
यो टेम्पो यो पावर वान तपाईँको एउटै पावर ब्याट्री हो होइन।
अलिकति पावर बढी हुन्छ क्या गियर बक्सले गर्दाखेरि।
यसले कमसेकम 200 किलोमिटरको यात्रा तय गर्छ भन्ने यसको प्रक्षेपण छ।
यो सिट खोलेर देखाउनु न उता पुरा
र यस्तो छ,
यो नस लाउनु
अब फाइनल हुँदैछ। अब प्राविधिक
ए ल, सम्पूर्ण दर्शकवृन्द, पेट्रोलमा चल्ने यो टेम्पोलाई यति बेला इलेक्ट्रिकमा चल्ने बनाइएको छ।
कुन खोल्नु भनेको समीर भाइ? ए
यसको सिस्टम चाहिँ कस्तो रहेछ?
सिस्टम एकदम सजिलो छ।
प्रसाद भाइ के खोल्नु भनेको?
यो पहिलाकै हो सिस्टम यिनीहरू?
हेर्नुहोस्, यो टक्क गरेर अन गर्यो, अब यसलाई तपाईँको यो खोलिदियो होइन,
पहिला के सबै सबै चिज
यहाँ खोलिदिनु न समीर छ यहाँको यो तारले जोडेछ नि,
कहाँको यहाँ होइन, उतैबाट हेर्छ त माथिबाट
यहाँ जोडेको त त्यो हेरेन नि त पुरै।
होइन नि, यहाँबाट होइन, यताबाट हेर्छ क्या। ल अनि यो के छ भने नि, अब यसको सिस्टम भनेको एकदम सजिलो छ क्या, धेरै ठुलो कुराहरू छैन, प्राविधिक कुरा यो सिधा हरन बजाउने यही भइहाल्यो। अनि यो तपाईँको एकचोटि थिचेपछि सट्टै अगाडि बढिहाल्छ।
अनि गियर छ अरे होइन यसको चाहिँ?
गियर छ, गियर सबै हो, गियर छ अनि सेल्फ पनि छ।
गियरमा बनाइयो। ए
सबै चाबी लाउनु बित्तिकै अरू सिटी चाहिँ कुदिहाल्छ, यो कुद्दैन।
हो,
भन्नुहोस् न
ए
ल त अगाडि बढाउनुहोस् त।
ए
ए
कुद्दा कुद्दा
कुकुर कुकुर फेरि जान आँट्यो यार।
यो गयो फेरि झन्डै गयो।
ए ए ल हेर्नुहोस् है यहाँ, यति बेला यो तपाईँहरूले टेम्पो देख्न सक्नुहुन्छ। ल है,
खतरा हो।
अहिले यति बेला टेस्ट राइड गरिराख्नु भएको छ उहाँहरूले, सेल पनि छ यो।
सेल्फ पनि छ क्या, सेल्फ अरू अरू छ।
यो के अरे हुँदाखेरि त मान्छेलाई धेरै कुराहरू छ होइन। ए यो के वास्तवमा भन्ने हो भने नि नेपालमा अहिले मेयर साहबले भने नि कानुन कानुन कुराहरू, यो बडा अचम्म खालको नियम कानुन।
ओहो
अब यो हाम्रो चाहिँ पेट्रोल डिजेलहरूलाई छोडेर यसलाई टक्कसँगले इलेक्ट्रिकमा कन्भर्जन गरेपछि त मजाले यसलाई त हामीले त नेपालकै विद्युतले प्रयोग गरेर चलाउन सक्यौँ नि त।
ओहो
त्यो भएर के छ त भन्दाखेरि कमसेकम यस्ता कुराहरूलाई हाम्रो नेपालमा कानुन बनाउने त्यत्रो 275जना 65जना तपाईँको चाहिँ नि सांसदहरू छन् होइन, राष्ट्रिय माथि त्यतिकै छ, बनाउँदैनन् क्या यस्तो कुराहरू अचम्म। महावीर कुन्दलाई 1% बजेट छुट्याउने विकास बजेटको भनेर लास्टमा गऱ्यो, कानुनै बनाउन सक्दैन होइन। त्यस कारणले गर्दाखेरि के भन्दाखेरि अब यहाँ नेपालमा सत्ता ढाल्ने र बनाउने मात्रै छ, ध्यान उनीहरूको यस्तोतिर कहीँ पनि छैन।
हो छैन।
त्यही भएर अहिलेका नयाँ युवाहरू नयाँ नेतृत्वहरूले यो कुरालाई मजाले बुझ्न सक्छ भन्ने कुरा हो। अब हाम्रो मेयर साहबको एउटा हर्कवाद भन्ने जुन उहाँले एउटा प्रतिस्थापन गर्नुभएको छ, एउटा नियम भनौँ न, एउटा वाद तयारी गर्दाखेरि यहाँनिर मजाले देखिन्छ विकासको आधारशिला नै प्रकृति संस्कृति र प्रविधि होइन।
ओहो
यो बिना विकासै छैन नेपालमा, सम्भवै छैन। तर यो कुरालाई बुझ्दै बुझ्दैन मान्छेले, खालि ल्याउँदै धिपी गरेको छ होइन, तपाईँको चाहिँ नि माथि माथि होइन डाँडातिर चाहिँ तपाईँको टावर बनाइ हिँडेको छ।
छैन छैन।
त्यस कारणले गर्दाखेरि यो कुराहरूलाई हामीले एकदमै उयो गरिरहेका छौँ। जहाँसम्म लाग्छ आउने दिनमा हामीले यो कानुन बनाउँछौँ जस्तो लागेको छ, बन्छ पक्कै पनि। यो चाहिँ जनतामा निहित कुरा हो, जनताले बुझ्नु पर्यो।
ओहो
अघि मेयर साहबले भन्नु नि, मेयर साहब जस्तो मान्छेहरू यो बुझेका मान्छेहरूलाई चाहिँ पठाउनु पर्यो, तब मात्रै हुन्छ क्या यो कुरा।
ओहो Thank you so much, धेरै धेरै धन्यवाद।